फागुन 21 गते इलाम र झापाको सिमाना सुखानीमा शहीदहरूको स्मृति सभामा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, कम्युनिस्ट पार्टीको नाम लिएर लुटमार गर्ने काम बन्द गर्नुहोस्, होइन भने जनताको सरकार छ, शान्ति सुव्यवस्था र अमन चैन काम गर्नका लागि नियन्त्रण गर्नुपर्ने हुन्छ। केही विस्फोट गराएर केही मान्छे मारेर चन्दा उठाउने धन्दा गर्छ भने त्यसलाई पार्टी भनिँदैन, त्यसलाई छुट दिन सकिँदैन। फागुन 20 गते विराटनगर पुगेका प्रचण्डले भने, अतिवादलाई नियन्त्रण गर्न सरकारले गम्भीर रूपमा सोच्नुपर्छ, सोच्छ, सोचेको छ। सरकारले राजनीतिक रूपले सहमतिमा आउने हदसम्म सहमतिको प्रयास गरेको छ र भविष्यमा पनि गर्छ। यो समस्यालाई राजनीतिक र सरकारको प्रशासनिक दुवैतिरबाट समाधान गरिन्छ। यसबाहेक प्रचण्डले थपे, शान्ति प्रक्रियामा आएपछि क्यान्टनमेन्ट राखेको केही हतियार चोरी भएका थिए, हुन सक्छन्, त्यो सूचना तत्कालीन सरकारलाई दिएका थियौँ। अब लडाकु शिविरभन्दा बाहिर कसैले लुकाएर राखेको थियो भने हामी जिम्मेवार हुन सक्ने होइन। फागुन 8 गते प्रधानमन्त्री ओलीले भनेका थिए, निर्वाचित सरकारले स्पष्ट नीति र भिजनका साथ काम गरेको छ। क्रान्तिका नाममा हिंसात्मक कार्य भएका छन्। राजनीतिक आवरणमा चन्दा आतंक मचाउने काम भइरहेका छन्। राजनीतिक आवरणमै लुटपाट र देशलाई डुबाउने खालका कामहरू हुँदैछन्। यस्ता विकासका बाधक र हिंसात्मक क्रियाकलाप सरकारले हेरेर बस्दैन। चैतमा हुने लगानी सम्मेलन भाँड्न तथा नेपालमा विदेशी लगानी आउन नदिन यस्ता शक्तिहरू सक्रिय छन्। उनीहरू भारतसँगको सम्बन्ध गिराउन चाहन्छन्। फागुन 7 गते अर्थात् 69औं प्रजातन्त्र दिवसका दिन पनि प्रधानमन्त्री ओलीले ओलीको सन्देश दिए। देशमा काँचुली फेर्न अठोटका साथ अघि बढ्दै गर्दा अहिले पनि हाम्रो लोकतन्त्र सामु केही नकारात्मक प्रवृत्ति पनि प्रतिबिम्बित भएका छन्। जारी लोकतान्त्रिक क्रियामा अवरोध सिर्जना गर्ने, विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने जस्ता गतिविधिहरू निन्दनीय छन्। यस्ता कतिपय गतिविधिहरू आपराधिक समेत छन्, जुन सही हुँदैन। गृहमन्त्री रामबहादुर थापा बादलले फागुन 22 गते धनगढीमा भने, केही समूहले यो बीचमा केही विस्फोटक तथा ध्वंसात्मक गतिविधि गरेका छन्। यसबारे सरकार गम्भीर छ, यसलाई छिट्टै नियन्त्रण गरिनेछ। फागुन 10 गते ललितपुरको नखुमा रहेको एनसेलको टावरलाई लक्षित गरी बम विस्फोट गरायो। बम विस्फोट हुँदा घाइते 3 जना मध्ये सिंहप्रसाद गुरुङको मृत्यु भयो। दुर्घटनामा परी घाइते भएका मध्ये गुरुङको उपचारका क्रममा मृत्यु भयो। विस्फोटबाट प्रतीक्षा खड्का र उरुसा मानन्दर घाइते भए। त्यतिबेला एनसेलका अरू जिल्लामा रहेका टावर पनि आक्रामक भयो। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माणमा केही समयअघि विप्लव नेतृत्वको पार्टीले आयोजनाको पावर हाउस पुखुवामा 3वटा बम विस्फोट गरायो। बम विस्फोटबाट सुरुङ खन्ने बुमर र जेनेरेटरमा क्षति पुगेको थियो। त्यस्तै अरुण तेस्रोको कार्यालयमा 2075 सालको वैशाख 16मा बम विस्फोट भएको थियो। गत जेठ 30 गते राति फेरि अरुण तेस्रो जलविद्युत आयोजनाको प्रशासकीय भवनलाई लक्षित गरी बम विस्फोट गराइएको थियो। पछिल्लो समय मान्छेको निधन र घाइते हुने गरी भएको बम विस्फोटपछि सरकारले नेकपा नेता कार्यकर्ता पक्राउन थालिसकेको छ। आज बिहिबार मात्रै कपिलवस्तुको शिवराज नगरपालिकामा विप्लवका कार्यकर्तामाथि गोली प्रहार भयो। प्रहरीले गोली लागेर विप्लव नेतृत्वको नेकपाका एकजना कार्यकर्ता घाइते भएका छन्। घर खानतलासी गर्ने क्रममा भागेका कार्यकर्तामाथि प्रहरीले गोली चलाएको थियो। गोली लागेर दुर्गाबहादुर रोका घाइते भएका छन्। उनको खुट्टामा गोली लागेको छ। उनको लुम्बिनी अञ्चल अस्पताल बुटोलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। रोकाको घरबाट प्रहरीले 2वटा सर्ट मेसिन गन, SMG 3 थान म्यागजिन र एउटा चाइनिज पिस्तोल बरामद गरेको छ। फागुन 14 गते विप्लवका पूर्व अङ्गरक्षक सूर्य भुजेल काठमाडौँबाट गिरफ्तार परे। त्यस्तै नेकपा मोरङ धनकुटा इन्चार्ज एवं कोशी ब्युरो सदस्य देवकुमार लिम्बू सुनसरीको धरानी स्थित पानमाराबाट सर्ट मेसिन गन र M16 सहित पक्राउमा परे। द्वन्द्वकालमा सेनाले अमेरिकाबाट किनेर ल्याएको हतियार अरूसँग छैन। त्यस्तै नेकपाका ब्युरो सदस्य केदार खतिवडालाई फागुन 22 गते गिरफ्तारमा परे। फागुन 14 गते नै इलामबाट 5 जना नेता तथा कार्यकर्तालाई प्रहरीले गिरफ्तार भए। फागुन 21 गते आबद्ध अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका केन्द्रीय संयोजक राजु कार्कीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरे। त्यसैगरी नेकपा आबद्ध अखिल क्रान्तिकारीका बाँके जिल्ला सचिवालय सदस्य तथा कोहलपुर नगर इकाइ अध्यक्ष सुनिल वाटालाई प्रहरीले गिरफ्तार भए। अरू जिल्लामा पनि यसरी गिरफ्तार भएका छन्। एकपछि अर्को गरी देशमा विकसित यी घटनाक्रमले देशको राजनीतिक दिशातर्फ उन्मुख छ भन्नु कुनै छनक देखिँदैन। बरु नै घटनाक्रमलाई एकै ठाउँ राखेर हेर्ने हो भने सरकार र अहिलेको संवैधानिक तथा मूलधारको भनिएको राजनीतिक प्रक्रियाबाट अलग रहेको विप्लव नेतृत्वको नेकपाबीच टकराव बन्ने सङ्केत प्रष्ट छ। एउटा शक्तिको अर्को शक्तिलाई पुरै निषेध गर्ने रणनीतिक योजनासहित अगाडि बढेका छन्। यसको दीर्घकालीन असर के हुन्छ यकिन गर्न त कठिन छ, तर राजनीतिक स्थिरता मार्फत आर्थिक समृद्धि र विकासलाई गति दिने 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारका लागि अहिलेको टकराव सुखद चाहिँ छँदै छैन। अहिले देख्दा सरकार र विप्लवको पार्टीबीच तनाव देखिए पनि ढिलो चाँडो यो सत्तारूढ नेकपा र विद्रोही नेकपा बीचको राजनीतिक सङ्घर्ष बन्न सक्ने देखिन्छ। विप्लवले फागुन 15 गते एक विज्ञप्ति जारी गर्दै सरकारले गिरफ्तारी गरेका आफ्ना पार्टीका नेता कार्यकर्तालाई बिना शर्त रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिए। उनले विज्ञप्तिमा भनेका छन्, सामाजिक फाँसीवादी सरकारले देशैभरिबाट हाम्रा पार्टी जनवर्गीय सङ्गठनका नेता कार्यकर्ताहरूलाई भटाभट गिरफ्तार गरेर मानसिक तथा शारीरिक यातना दिइरहेको छ। केही समयअघि आफू एक मिडियामा अन्तर्वार्ता दिँदै विप्लवले भनेका थिए, केपी प्रचण्डले शान्तिपूर्ण कार्यक्रम गर्न नदिए उनीहरूले पनि गम्भीर प्रतिरोधको सामना गर्नुपर्ने, उनीहरूका कार्यक्रम पनि चल्न सक्ने छैनन्। उनले भनेका छन्, सरकार जनता र देशका पक्षमा कुनै पनि लोकप्रिय काम गर्न नसकेर असफल भएपछि आफ्नो कुर्सी टिकाउने नक्कली बहाना खोज्दैछ। त्यसको सबैभन्दा सजिलो तरिका भनेको बनावटी द्वन्द्व मचाउनु हो। त्यस्तै फागुन 19 गते मध्य केन्द्रीय कमान्ड इन्चार्ज सुदर्शनले पार्टीले देशैभरि चलाइरहेको सङ्गठन सुदृढ र विस्तार गर्ने रणनीतिक अभियानमा प्रहरीले हस्तक्षेप गरेको भन्दै दमनको सशक्त प्रतिरोध गर्ने चेतावनी दिए। उनको विज्ञप्तिमा छ, हाम्रो राजनीतिक अभियानलाई यसरी नै दमन गर्न खोजियो भने जनप्रतिरोधको परिणाम प्राप्त प्रति सामाजिक दलाल पुँजीवादी केपी प्रचण्ड सरकार नै जिम्मेवार हुने चेतावनी दिन चाहन्छौँ। विप्लवले उक्त अन्तर्वार्तामा भनेका छन्, हामीले एकीकृत जनक्रान्तिका जनमुक्ति सेना अपरिहार्य हौँ भन्यौँ। एकीकृत जनक्रान्ति अहिले आफ्नै विशेषतामा अगाडि बढिरहेको छ। त्यसैभित्र जनमुक्ति सेनाको एउटा अवधारणा र संरचना हामीले बनाएका छौँ, लिएर गएका छौँ र एकदम सुदृढीकरणमा जाँदैछ। सरकारले संविधानको मूलधारबाट बाहिर रहेका शक्तिसँग वार्ता गर्न उच्च स्तरीय वार्ता टोली समेत बनाएको थियो, तर टोलीले विप्लवको पार्टी र सीके राउतको समूहसँग वार्ता नै गर्न सकेन। उक्त वार्ता टोलीको म्याद सकिसकेको छ, तर सरकारले बनाएको वार्ता टोलीलाई विप्लवले आफ्ना नेता कार्यकर्तालाई छुटाउने अस्त्र बनायो। यसबारे विप्लवको एक वार्तामा छ, सरकारले वार्ता टोली बनायो तर कोसँग के विषयमा वार्ता गर्ने भन्ने विषयमा बाहिर आधिकारिक ढङ्गले बोल्दा पनि बोलेन। वार्ताका विषयमा हाम्रो पार्टीसँग आधिकारिक तरिकाले जिम्मेवारीपूर्ण तरिकाले कुरा गर्दा पनि गरेन। यसबाहेक उनले भनेका छन्, हामी वार्ताबाट त्रसित पनि छैनौँ। वार्ता राजनीतिक आन्दोलनको एउटा आयाम हो, आउँछ, सामना गर्ने कुरा पनि आउँछ, आउँदैन क्रान्तिमा अगाडि बढ्ने कुरा आउँछ। यसलाई हामीले यसरी नै बुझ्नुपर्छ। शान्ति प्रक्रियासँग जोडिएका काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री कृष्ण सिटौला र शेखर कोइरालाले पटक पटक यो मुद्दा उठाएका छन्। राष्ट्रिय सभा काङ्ग्रेस सांसद जितेन्द्र नारायण देव प्रश्न उठाए, विप्लवको पार्टी एउटा राजनीतिक पार्टी हो या पार्टी राजनीतिक काम कारबाही आतङ्कवादी के हो? अविलम्ब म माग गर्न चाहन्छु, सरकार र नेकपाको दृष्टिकोण विप्लवप्रति के हो? नेता देवले संसदबाटै धारणा मागे। त्यस्तै केही दिनअघि रसुवा पुगेर काङ्ग्रेस नेता रामचन्द्र पौडेलले भनेका थिए, केपी ओली समेत संलग्न भएको पार्टीले झापाबाट सुरु गरेको हिंसात्मक द्वन्द्वलाई प्रचण्डले देशव्यापी बनाए। अहिले विप्लवको हिंसात्मक द्वन्द्वलाई व्यवस्था गरिएका छन्। योभन्दा रहस्य अरू के हुन्छ? फागुन 11 गते विराटनगर पुगेका काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारले मुलुकमा हिंसाका गतिविधिहरू सञ्चालन गर्ने पक्षसँग सरकारले अविलम्ब वार्ता गर्नुपर्ने बताएका थिए। राजनीतिमा सूचना र पहुँचका हिसाबले यी नेताहरूको अभिव्यक्तिमा राजनीतिक सन्देश देखिन्छ। फागुन 22 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुन्द्र भट्टराईले विप्लव नेतृत्वको समूहको क्रियाकलापलाई गम्भीरतापूर्वक लिन सरकारलाई सचेत गराए। विप्लव समूहमा भरभराउँदो खालको युवाहरू खटेको देख्दा बडो चिन्ता लागेर आयो। उनीहरू अत्यन्तै गम्भीर ढङ्गले लागेका छन्। यदि हामीले ठिक ढङ्गले बेलैमा विकास र समृद्धिको सपना पूरा गर्न सकेनौँ र हामीले जनतालाई सुशासन दिन सकेनौँ भने त्यो ज्वाला फेरि फर्केर आउने खतरा देख्छु। अहिलेको समयमा विप्लवको बाटो ठिक छैन भन्नेमा कुनै भ्रम छैन। त्यसैले कहीँ पनि पुर्याउँदैन, तर उनीहरूको रक्तस्राव गरेर यो राज्यलाई कमजोर पारिराख्ने सामर्थ्य राख्छन्, बाबुरामको भनाइ छ। ओली प्रचण्ड नेतृत्वको नेकपा र विप्लव नेतृत्वको नेकपाबीच गत वर्षको 3 तहको चुनावदेखि नै तनाव सुरु भएको हो। यद्यपि यस बेला एमाले र माओवादीबीच पार्टी एकता भएको थियो। चुनावका लागि वाम गठबन्धन बनेको थियो। यी दुई पार्टीबीच 2075 जेठ 3 मा एकता भएको थियो। यसबाहेक सरकार गठनदेखि नै प्रधानमन्त्री ओली र गृहमन्त्री थापा आफ्ना पूर्व सहकर्मी विप्लवमाथि अनुदार अभिव्यक्ति दिँदै आएका छन्। विप्लव नेकपामाथि प्रधानमन्त्री ओलीका केही टिप्पणी अर्थपूर्ण छन्। उदाहरणका लागि 2074 चैत्र 17 गते प्रधानमन्त्री ओलीले माओवादीको खाल उठिसकेको भन्दै फेरि च्याखे नथाप्न विप्लवलाई चेतावनी दिएका थिए। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले राजनीतिक मजाक गरेको भन्दै प्रधानमन्त्री ओलीले भनेका थिए, सुतली बम बनाउनु सिद्धान्त हो, चन्दा उठाउनका लागि क्रान्तिकारी बन्ने, केपी ओलीलाई वारेन्ट गरेको रे, प्रचण्डलाई वारेन्ट गरेको रे, मदन कृष्ण हरिवंश र धुर्मु सुन्तलीलाई भनेर हाँस्यव्यङ्ग्य प्रसङ्गका लागि सिफारिस गरिदिन्छु। विप्लवलाई म यस किसिमका राजनीतिक मजाक नगर्न आग्रह गर्छु। देश अब यस्ता कुरामा अल्झिँदैन। माओवादीको खाल उठिसकेको छ, फेरि च्याखे थाप्ने काम बन्द गरे हुन्छ। त्यसपछि जेठ 21 गते प्रदेश नम्बर 3 को प्रदेश सभा बैठकमा सम्बोधन गर्दै ओलीले भनेका थिए, मुलुकमा हिंसा र पृथकतावाद जरुरी छैन, त्यस्ता गतिविधि भए सह्य हुँदैन, म त्यो बाटोमा नलाग्न अपिल गर्न चाहन्छु। प्रधानमन्त्री केपी ओलीले मुलुकमा हिंसा र पृथकतावादी जरुरी नभएको भन्दै त्यस्तो गतिविधि भए सरकार हेरेर नबस्ने चेतावनी दिएका थिए। गृहमन्त्रीका थापाका विगतमा अभिव्यक्ति पनि अर्थपूर्ण छन्। बादल गृहमन्त्री भएसँगै उनको विप्लवसँग सम्बन्ध दरार आउने काम भयो। जस्तो कि जिल्ला प्रहरी कार्यालयले कपिलवस्तुले स्थानीय प्रहरी युनिटलाई विप्लवलाई पक्राउ गर्ने पुर्जी पठायो। पुर्जी कपिलवस्तुको शिवनगर स्थित विप्लवको घरमा फागुन 16मा टाँसियो। संयोग कस्तो पर्यो भने माओवादी नेता रामबहादुर थापा बादल गृहमन्त्री भएको दोस्रो दिन विप्लवको घरमा पक्राउ पुर्जी टाँसियो। थापा फागुन 14 गते गृहमन्त्री भएका थिए। अहिले पनि विप्लवमाथि वारेन्ट छ, उनी भूमिगत अवस्थामा छन्। त्यसपछि 2074 चैत्र 24मा चितवन पुगेर गृहमन्त्री थापाले विप्लव पार्टीका क्रियाकलाप अतिवादी भन्दै त्यसका विरुद्ध सरकार कडा भएर लाग्ने चेतावनी दिएका थिए। शान्ति स्थायित्वको विरुद्ध अतिवादी अराजकतातिर लैजान खोजिँदैछ, त्यो सरकारलाई स्वीकार्य छैन। विप्लवको पार्टीका काम संविधान र कानुन विरोधी छन्। यो राजनीतिक गतिविधि मानिँदैन, गैर राजनीतिक गतिविधि हो। यसबाहेक विप्लव पार्टीका नेता प्रकाण्ड चन्दा प्रकरणमा पक्राउ परेपछि 26 साउनमा बादलले भनेका थिए, बादल भनेको गृहमन्त्री हो, गृहमन्त्रीको काम भनेको अपराधीहरूलाई नियन्त्रण गर्नु हो, त्यसकारण अपराधीहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा यी घटना हुने गर्छन्। निश्चित रूपमा उनीहरू अपराधी हुन्। जसले कानुन उल्लङ्घन गर्छ, जसले विधि उल्लङ्घन गर्छ, त्यसलाई हामी अपराधी भन्छौँ। प्रकाण्डलाई समात्नुका पछाडि चन्दा आतङ्क र ध्वंसात्मक गतिविधिमा यो समूह लागेको छ, राज्य विरुद्ध लागेको छ। उनी वारेन्टेड पनि थिए। यसै सन्दर्भमा उनी गिरफ्तार भएका हुन्। नेकपाका अध्यक्ष प्रचण्डका अभिव्यक्ति पनि बेला बेलामा आएका थिए। 2074 फागुन 30 प्रधानमन्त्री ओलीको बालुवाटार आयोजना गरेको चियापानमा प्रचण्डले विप्लवमाथि सङ्केत गर्दै भनेका थिए, वाम गठबन्धनको नेतृत्वमा सरकार गठन भएपछि जनताका प्रतिनिधिमाथि आक्रमण सुरु भएको छ। आक्रमण जनताद्वारा बहिष्कृत शक्तिहरूले गरेका छन्। गत 2075 वैशाख 15मा खुमलटारमा सिन्धुपाल्चोक जिल्लाबाट पार्टी प्रवेश गर्ने विप्लव समूहका नेता तथा कार्यकर्ताहरूलाई स्वागत गर्दै प्रचण्डले क्रान्तिको नक्कल गरेर नहुने बरु विकास गर्नुपर्ने बताएका थिए। उनले विप्लवको नामै नलिई भनेका थिए, हाम्रै जनयुद्धको नक्कल गर्छु भनेर कसैले गरे त्यो सम्भव हुन सक्दैन। 20-25 वर्षको सन्दर्भ र अहिलेको सन्दर्भ फरक छ। विप्लव पार्टीका प्रवक्ता प्रकाण्ड पक्राउ परेको 3 दिनपछि गृहमन्त्री चितवन पुगेर 2075 साउन 26मा प्रचण्डले यसबारे आफ्नो पहिलो प्रतिक्रिया दिएका थिए। अहिले वामपन्थीको सरकार छ, सबैसँग संवाद र सहकार्यको उद्देश्य राखेको छ, सुशासन र विकासलाई मुख्य नारा बनाएको छ। यो अवस्थामा कुनै वितण्डतिर लाग्नुभन्दा सबै पक्ष खुलस्त ढङ्गले वार्ता गर्ने, संवाद गर्ने, सहमति गर्नेतिर आउनुपर्छ। वितण्डा मचाएर मान्छेलाई आतङ्कित पारेर अहिले बदलिएको परिस्थितिमा केही हुन्छ भनेर सोच्नु साह्रै ठुलो अज्ञानता बाहेक अरू केही पनि होइन। आतङ्क मचाउँदै हिँड्ने सरकारलाई वार्ता भन्न त सकिँदैन नि। सिन्धुली प्रहरीले विप्लव नेतृत्वको नेकपाले बेस क्याम्प राखेर सैन्य तालिम चलाएको बताएको थियो। वैशाख 8 गते पत्रकार सम्मेलन गरेर प्रहरीले विप्लव पार्टीको हरिहरपुरगढी गाउँपालिकामा पूर्वी कमान्डको बेस क्याम्प बनाउन थालेको र विप्लवले वैशाख 5 गते सैन्य तालिमको समापन गरेको दावी गरेको थियो। सरकारले राम्रा काम, जनमुखी कामहरू गर्दै गयो भने विप्लव समूह होस् वा अरू कुनै समूहको आकर्षण कम हुँदै हुँदै जाने हो। सरकारले एकपछि अर्को अलोकप्रिय काम गर्दै जाने, जनताको मन जित्न नसक्ने हो भने विप्लवलाई जति चेतावनी दिए पनि विप्लवहरूको आकर्षण बढ्दै जान्छ। भर पर्ने भनेको सरकारको काममा हो। कुनै चेतावनीले वा मिलिट्री अपरेसनले हल हुने कुरा होइन। विगतमा शेरबहादुर देउवाले पनि चेतावनी दिएका हुन्। राज्यले किलो सेरा 2 पनि चलायो, सोमिरो पनि चलाएकै हो, तर माओवादी किन अगाडि बढ्यो? त्यसकारण अहिलेको समस्या प्रशासनिक समस्या होइन, यो राजनीतिक समस्या हो। अहिले सरकारप्रति जनताको समर्थन पातलिँदै जाने हो भने राजनीतिक स्पेस खाली बस्दैन, त्यो स्पेस कोही न कोहीले लिने गर्छ। अर्को कुरा, यो सरकारले पनि विगतबाट पाठ सिकेन। विगतमा पनि माओवादीलाई आतंककारी भनेकै हो। यहाँ कुन दल हतियार नसमातेका छन्? काङ्ग्रेसले समात्यो, माओवादीले आतंककारी भन्यो, नेकपा मालेले हतियार समात्यो, त्यसैले नै अरूलाई आतंककारी भन्यो। माओवादीले हतियार समात्यो, अहिले उसैले विप्लवलाई आतंककारी भन्दैछ। सरकार अहिले जसरी प्रस्तुत भएको छ त्यसले भविष्यमा टकराव झन बढ्ने देखिन्छ। अब बिस्तारै विप्लवहरू गतिविधि बढाएर मिलिट्री मोबिलाइजेसनमा आउँछन्। सेना बनाएको भनेर विप्लवले बोलिसकेका छन्। अब उनीहरू मिलिट्री मोबिलाइजेसनमा जाँदा अनावश्यक सर्वसाधारण मारिने कुरा हुन्छ। त्यहाँ विद्रोही भन्दा सर्वसाधारण मारिन्छन्। त्यसपछि झन् विद्रोहप्रति आकर्षण बढ्छ। पहिला माओवादीमा पनि त्यही भएको हो। 4 जना मारिएकामा मध्ये 3 जना सर्वसाधारण, 1 जना विद्रोही मारिए। अहिले त्यो भुल फेरि दोहोरिने देखिँदैछ। हिजो जहाँ जुन ढुङ्गामा ठेस लागेको थियो अहिले फेरि त्यही ढुङ्गामा ठेस लाग्ने सम्भावना देखिँदैछ। त्यसकारण सरकारले त्यसलाई प्रशासनिक समस्या मानेर आतङ्ककारी भन्दैमा कुनै फाइदा गर्नेवाला छैन। किन विप्लव समूह बलियो हुँदैछ, किन सेना बनाउँदैछ र भनेर पो सरकारले हेर्नुपर्छ। त्यो हेर्ने हो भने सरकारले आफ्नो गतिविधिमा सुधार गर्नुपर्यो, जनताको मन जित्न काम गर्नुपर्यो। सरकारले मन जित्दैन भने अर्काले जित्छ। राजनीतिक स्पेस कहिल्यै खाली बस्दैन।